जेल हामीलाई हाल्ने, अब ओलीलाई जेल हाल्छौँ हामी, अब आर्जु देउबालाई जेल हाल्छौँ हामी।
एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद। हामी दाई भाइ, प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई भाइ। युवाको एकता जिन्दाबाद, हामीलाई अगाडि बढ्न देऊ।
आवश्यकता परेको खण्डमा मर्न र मार्न पनि तयार छौँ।
हामी मृत्युलाई कफन बाँधेर हिँडेका युवाहरू हो।
युवा जिन्दाबाद,
जान दिएन भएन। यो भ्रष्टाचारी नेता, चोर नेताहरूको नालायकी सरकारको उ गर्यो यहाँ जबरजस्त नै उनीहरूलाई त केही गर्दैन त।
युवा एकता जिन्दाबाद, मानव अधिकार लागू गर, युवाहरूमाथि गर,
हामी जाने भन्दाखेरि जान दिएन, के हो बढी गोली टोप यहाँ
बङ्गलादेशको प्रधानमन्त्रीले देश छोडिन्, लुई चौधौँको टाउको काटियो, राणा शासनको पतन भयो, श्रीलङ्काका राष्ट्रपतिले देश छोडे, कर्नेल मोहम्मद गद्दाफीको टाउकोमा गोली हान्यो, हिटलरले आत्महत्या गर्यो भने केपी ओली कुन्ड्याङको मुला हुन् र
यो देशसम्म जान देऊ।
मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट।
युवाहरूलाई कैद गर्ने कुचेष्टा गर्यो भने हामी केपी ओली, देउबा, प्रचण्डहरूलाई कैद गर्नेछौँ। पक्राउ पुर्जी, उनले हामीलाई पक्राउ पुर्जी जारी गर्यो भन्ने अहिले सुनिन्छ क्या। हामीलाई पक्राउ पुर्जी जारी गर्यो भने हामी माइतीघर मण्डलाबाट उनीहरूका विरुद्धमा पक्राउ पुर्जी जारी गर्छौँ। देश उनीहरूले लुट्ने, भ्रष्टाचार उनीहरूले गर्ने।
संसद भवन खाली गर, सिंहदरबार खाली गर, युवाहरू
हामी मर्न हिँडेका छौँ साथी, हामी मार्न हिँडेका छौँ, हामी हरेक किसिमको त्याग तपस्या गर्न हिँडेका छौँ।
युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, जाग्दैछन् भनिदिनु होला है, युवाहरू जाग्दैछन्, युवाहरू
यो देशमा भ्रष्टाचारीहरूलाई सिंहदरबार र बालुवाटारमा बास छैन, त्यसका निम्ति जे जे गर्नुपर्ने हो त्यो गर्ने तयारीमा हामी छौँ।
अहिलेको नेतृत्व पनि प्रतिपक्षमा रहेका पनि परम्परागत दलका सबै शीर्ष नेताहरू चोर हुन्, किनकि यिनीहरूले पनि सरकारमा गएर केही काम गरेनन्, देशलाई लुट्ने काम, जनतालाई दिग्भ्रमित तुल्याउने काम मात्र गरे।
होइन, अब बङ्गलादेशको हालत हुन्छ, श्रीलङ्काको जस्तो हुन्छ, युवाहरूले हामीलाई बालुवाटारबाट लखेट्छन् भनेर उनीहरूले डरले फिर्ता लिएको हो क्या, युवाको दबाबले फिर्ता लिएको हो। अब
युवाको डरले हो त्यो भएको। जनता मार्न पाइँदैन।
सरकार नाङ्गिएको छ, जनता नाङ्गिएको छ भने हामी किन कपडा लगाएर हिँड्ने? हामी नाङ्गिन तयार छौँ भनेर हिँडेको हामी।
भ्रष्टाचार विरुद्ध लाग्ने भए नेपाली मान्छेलाई भुटानी बनाएर बेच्ने आर्जु राणालाई जेल हाल्नु पर्यो। गिरिबन्धुको जग्गा खाने प्रधानमन्त्री आफै प्रधानमन्त्री हुनुहुन्छ, स्काउटको जग्गा खाने ऊर्जा मन्त्री छन्, 22 अर्ब रुपियाँ जनताले उठाउ कि उठाउ भनिरहेका छन्। वाइट बडी, बालुवाटारको जग्गा, सुनकाण्ड के का निम्ति हो त? त्यो के का निम्ति हो?
आज चाहिँ केपी चोर देश छोड, शेरबहादुर चोर देश छोड भनेर जनताले भनिरहँदाखेरि किन आपत्ति जनाउनुहुन्छ, किन दमनकारी नीति अपनाउनुहुन्छ?
यो गठबन्धन होइन, यो ठगबन्धन हो। कसरी ठग्ने, कसरी लुट्ने, कसरी माफियाकरण गर्ने, कसरी दलालीकरण गर्ने, कसरी युवा बेच्ने, सहकारी र लघुवित्त खोल्ने नै एमालेहरू हुन् क्या।
मुर्दाबाद, काङ्ग्रेस सरकार मुर्दाबाद, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद। मानव अधिकार सुनिश्चित गर, मानव अधिकार सुनिश्चित गर, हाम्रो बाटो खाली गर, वाक स्वतन्त्रता लागू गर, वाक स्वतन्त्रता लागू गर, बोल्न पाउने अधिकार सुनिश्चित गर, शान्तिपूर्ण तरिकाले विरोध गर्न पाउने अधिकार सुनिश्चित गर। यो देशसम्म जान देऊ, यो देशसम्म जान देऊ। युवाको एकता जिन्दाबाद, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हामीलाई अगाडि बढ्न देऊ, हामीलाई अगाडि बढ्न देऊ। प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई भाइ। जिन्दाबाद, युवाको एकता जिन्दाबाद, हामीलाई अगाडि जान देऊ, हामीलाई अगाडि बढ्न देऊ, हामीलाई अगाडि बढ्न देऊ। युवा एकता जिन्दाबाद, हामीलाई अगाडि जान देऊ।
बढ्न देऊ, हामीलाई अगाडि बढ्न देऊ।
भित्र जान दिनु भएन, भित्र जान दिएन भएन।
जिन्दाबाद,
यो भ्रष्टाचारी नेता, चोर नेताहरूको नलायकी सरकारको उ गर्यो यहाँ जबरजस्त नै।
युवा एकता जिन्दाबाद, मानवाधिकार लागू गर, युवाहरूमाथि
उनीहरूलाई त केही गर्दैन त, हामी जाने भन्दाखेरि जान दिएन। के हो बरु गोली टोप यहाँ। अहिले हामी
प्रहरी हामी भाइ भाइ। भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद,
भ्रष्ट नेता मुर्दाबाद,
मुर्दाबाद,
ओली देउबा मुर्दाबाद,
मुर्दाबाद, तिनैजना मुर्दाबाद भन्नु अब त के हो? प्रचण्ड पनि के हो?
सहकारी पीडितलाई न्याय दे, भ्रष्टहरूलाई जेल खोज, भ्रष्टहरूलाई जेल हाल।
अगाडि गएर एक कदम पछाडि आउनु भनेको चाहिँ अहिलेको स्थितिबाट एक कदम अगाडि जाने कुरा हो। हाम्रो बृहत्तर आन्दोलन भोलि छ, यो चाहिँ हाम्रो नियमित आन्दोलन हो। तसर्थ आज चाहिँ प्रत्येक शनिबार हामीले कन्टिन्युस आन्दोलन गरिरहेको हुनाले खाली नहोस् मैदान भन्नका निम्ति चाहिँ आज हामीले यो गरेको हो। अब सुरक्षा घेरा तोड्ने कुरा अथवा हामी खाली हुने कुरा कहिलेकाहीँ प्राविधिक कारणहरू हुने गर्छन्। तसर्थ यसमा चाहिँ हाम्रो कोही साथी मिडियाकर्मी हामी कोही पनि विचलित हुनु हुँदैन।
होइन, युवाहरूको सङ्ख्या अलिक कम देखियो नि त, यो भनेको के तपाईँहरूलाई पनि युवाहरूलाई पनि विश्वास नगरेको अवस्था?
त्यसो छ, भोलि तपाईँहरूले फेरि आउनु पर्यो, भोलि आएर फेरि खिच्नु पर्यो, त्यहाँ तपाईँहरूले अझ बढी युवाहरू देख्नुहुनेछ। तसर्थ कहिले अगाडि कहिले पछाडि हुने कुरा हो। यो समग्रमा के हो भने मुद्दाको कुरा हो, राष्ट्रको कुरा हो, देशको कुरा हो, इस्युको कुरा हो। यो देशमा भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ, व्यभिचार छ। तसर्थ अन्याय, अत्याचार, व्यभिचार भइरहेको हुनाले त्यो नियमित आवाज उठाउने कुरा हो। पाण्डवहरू सत्य हुँदा हुँदै पनि वनवास जानु परेको थियो, राम सत्य हुँदा हुँदै पनि वनवास जानु परेको थियो। तसर्थ कहिलेकाहीँ युवाहरू सत्य हुँदा हुँदै पनि राज्य सत्ताले विभिन्न कारणहरू अपनाउने गर्छ। जस्तो हिजो मात्रै हामीले हेऱ्यौँ भने 5 वर्ष हदम्याद उनीहरूले खारेज गर्यो, कैलालीबाट गिरफ्तार गरेका युवा साथीहरूको रिहाई गर्यो, टुँडीखेलमा ओली र देउबाको भ्रष्ट सत्ताका विरुद्धमा आवाज उठाइरहेका युवा साथीहरूलाई हिजो चाहिँ रिहाई गर्यो। तसर्थ भएको के हो भने हाम्रो रणनीति निर्माण हुँदैछ सशक्त तरिकाले। यो देशमा भ्रष्टाचारीहरूलाई सिंहदरबार र बालुवाटारमा बास छैन, त्यसका निम्ति जे जे गर्नुपर्ने हो त्यो गर्ने तयारीमा हामी छौँ।
यो 5 वर्ष हदम्यादको कुरा गर्दा सरकार आफैले फिर्ता लिएको हो भन्ने कुरा छ। युवाहरूले चाहिँ यो युवाहरूको दबाब हो भन्नुहुन्छ,
सरकार आफैले ठिक छ, सरकार आफैले फिर्ता लिने भए किन चाहिँ प्रस्तावमा ल्याएको त? किन चाहिँ सडकका युवाहरूलाई यत्रो आन्दोलन गरेको त? तसर्थ उनीहरूले भन्ने कुरा, उनीहरू आत्मरतिमा रमाउने कुरा, उनीहरू चाहिँ हाम्रै कारणले हामी आफैले आफै फिर्ता लिने भए ल्याएको चाहिँ किन? काहीँ न काहीँ गडबड छ होइन। अब बङ्गलादेशको हालत हुन्छ, श्रीलङ्काको जस्तो हुन्छ, युवाहरूले हामीलाई बालुवाटारबाट लखेट्छन् भनेर उनीहरूले डरले फिर्ता लिएको हो क्या, युवाको दबाबले फिर्ता लिएको हो। अब एब्सोल्युटली युवाको डर, नागरिक समाजको डर, तपाईँहरू जस्तो मिडियाकर्मीले लखेटेको लखेटै गर्नुभयो, युवाहरूको न्युज हालेको हालै गर्नुभयो, तसर्थ उनीहरू डराए।
युवाको डरले हो त्यो भएको।
भ्रष्टाचार विरुद्ध लाग्ने भए नेपाली मान्छेलाई भुटानी बनाएर बेच्ने आर्जु राणालाई जेल हाल्नु पर्यो। गिरिबन्धुको जग्गा खाने प्रधानमन्त्री आफै प्रधानमन्त्री हुनुहुन्छ, स्काउटको जग्गा खाने ऊर्जा मन्त्री छन्, 22 अर्ब रुपियाँ जनताले उठाउ कि उठाउ भनिरहेका छन्। वाइट बडी, बालुवाटारको जग्गा, सुनकाण्ड के का निम्ति हो त? त्यो के का निम्ति हो? त्यो त उहाँहरूले बुझ्नु पर्यो नि त। उहाँहरू के भन्नुहुन्छ भने म बिरालो हुँ, म दुधको साथी गर्छु, दुधको संरक्षण गर्छु भने हो क्या केपी ओलीले। तसर्थ त्यसलाई हामी मान्दैनौँ।
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। संसद भवन खाली गर, सिंहदरबार खाली गर। युवाहरू आइसके, युवाहरू आइसके, सिंहदरबार खाली गर, बालुवाटार खाली गर, बालुवाटार खाली गर। भ्रष्टहरू भाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, जाग्दैछन् भनिदिनु होला है। युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्। युवा एकता सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे। हत्या दुरुपयोग अनुसन्धान आयोग खारेज गर, हत्या दुरुपयोग अनुसन्धान आयोग खारेज गर, स्वतन्त्र नागरिक आयोग गठन गर, स्वतन्त्र नागरिक आयोग गठन गर। भ्रष्टाचार
आज उहाँहरूको विरुद्धमा बोलेकै भरमा सिंह टुडी खेलबाट युवाहरू पक्राउ पर्छन्। उहाँहरूको विरुद्धमा बोलेकै भरमा आजको दिनमा चाहिँ आज उहाँहरूको विरुद्धमा फेसबुकमा लेखेकै भरमा युवाहरू पक्राउ पर्छन् कि यही लोकतन्त्रको मूलमर्म हो। अरू बेला स्टेजमा त उहाँहरू लोकतन्त्रको मूलमर्म अभिव्यक्ति स्वतन्त्रता भनेर भन्नुहुन्छ त, र अहिले आएर आफ्नो विरुद्धको आलोचना पनि सहन सक्नु हुँदैन। हिजो पारस गुन्डा रुखमा झुन्डा ज्ञाने चोर देश छोड भन्ने हजुरहरू नै होइन र आज चाहिँ केपी चोर देश छोड, शेरबहादुर चोर देश छोड भनेर जनताले पनि खतरा छैन। तपाईँहरू जस्तो गोयलको चाकडीबाजी गरेर भारतीय राजदूतावासबाट पैसा लिएर मेची महाकाली अभियान सञ्चालन गरेर राष्ट्रवाद र लिम्पियाधुरा लिपुलेकको नारा लगाएर जनतालाई दिग्भ्रमित तुल्याउनेहरूले चाहिँ जनतालाई अब चाहिँ तपाईँको आज ढाँट्न सजिलो छ भनेर नसोचे हुन्छ।
हिजो म एउटा सानो
जनताहरू जागिसकेका छन्, जनताको सहनशीलताको बात फुटिसकेको छ। हेर्नुहोस् त कस्तो बाध्यात्मक परिस्थिति। म हिजो मात्र एउटा आर्टिकल पढिरहेको थिएँ, पछिल्लो 3 वर्षमा खाडी मुलुकबाट 4038 भन्दा बढी लासहरू आएका छन् नेपाल। होइन, प्रत्येक महिना एभरेजमा आज 15 जना नेपाली चाहिँ खाडी मुलुकमा काठको बाकसमा लास बनेर फर्किन बाध्य छन्। किन यो देशमा चाहिँ आज आधारभूत आवश्यकता परिपूर्ति भएको छैन? 10% मात्र रहरले विदेशिएका छन्। 90% आजको दिनमा नागरिकहरू आज बाध्यात्मक परिस्थितिमा आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि बाध्यताले बाहिरिएका छन्। त्यही भएर राज्यले आज चाहिँ रोजगारीको ग्यारेन्टी गर्नु पर्यो, घाँसपास कपासको सुनिश्चितता गर्नु पर्यो र अख्तियार काम लागेन। प्रेमकुमार राई भनेको चाहिँ केपी शर्मा ओलीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको आज पकेटको चाहिँ एउटा सानो एउटा भनौँ न एउटा आफ्नो कठपुतली जस्तो मात्र हुनुभयो। सोही कारणले गर्दा उहाँहरूबाट भ्रष्टाचारको चाहिँ निष्पक्षतापूर्ण छानबिन हुन सक्दैन। सोही कारणले गर्दा एउटा जनलोकपाल आयोग गठन गरिनुपर्छ, त्यसलाई चाहिँ पूर्ण स्वायत्तता दिनुपर्छ भनेर हाम्रो माग छ।
12जना मान्छेले लुटिरहेका छन्। यसको निमित्त 12,000 12 लाख नागरिकहरू उत्रिनुपर्छ, 12जना युवाहरू मर्न तयार हुनुपर्छ। यसको निमित्त 12 बजेर 12 मिनटमा माइतीघरमा आएर यी नेताहरूको 12 बजाउँछौँ भनेर आएका
दलाल भ्रष्टाचार नेता भगाउन जाग, युवा जाग, भ्रष्ट नेता भगाउन जाग, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
देखिराख्नु भएको छ। हामी नग्न प्रदर्शनमा छौँ। सरकार नाङ्गिरहेको छ। कहिले 5 वर्षको हदम्याद ल्याउँछ अनि फेरि त्यस पश्चात खारेज गर्छ। कहिले नागरिकहरूको आवाजलाई कुण्ठित गर्न खोज्छ, फेरि उनीहरूलाई निकाल्न खोज्छ, गिरफ्तारबाट उनीहरूलाई चाहिँ रिहाई गर्छ। कहिले के नाममा कहिले के नाममा पटक पटक जनतालाई लुट्ने मात्र काम भइरहेको छ। कहिले पटक पटक नाम मात्र सरकार नाङ्गिरहेको छ, जनतालाई नङ्ग्याइरहेको छ। आज जनता
सडकमा यसरी नाङ्गिएर हिँड्दा अप्ठ्यारो महसुस गर्नु भएको छैन?
किन अप्ठ्यारो महसुस? हामी मर्न हिँडेका छौँ साथी, हामी मार्न हिँडेका छौँ, हामी हरेक किसिमको त्याग तपस्या गर्न हिँडेका छौँ। हामी नाङ्गिन तयार छौँ भनेर सरकार जनता नाङ्गिरहेका छन्। यो नाङ्गो जनतालाई देखिरहँदा पनि तैँले कोट लगाएर त टाइट सुटमा हिँड्नको लागि लाज लाग्छ कि लाग्दैन? सरकारलाई लाज लागोस् भन्नुको निमित्त आज जनताहरू सडकमा आइरहेका छन्। सरकारको लज्जापन, यो लाज कुन अवस्थामा सरकार लज्जित भइरहेको छ, कतिसम्म लज्जित छ, कुन अवस्थासम्म घृणित छ भन्ने कुराको एउटा त यथार्थ बोध गराउनुको निमित्त नागरिकहरू
ल लज्जाबोध गर्दा त सरकारले तपाईँहरू यसरी यो खालको प्रदर्शन गर्दा के होला?
यो हेर्नुहोस्। एउटा कुरा के हो भने हामीभित्र साहस छ। साहस भनेको यो मुटुमा हुन्छ, यो छातीमा हुन्छ। यो छाती आजसम्म हामीले टी सर्टभित्र लुकाएर राखेका थियौँ क्या। यो छाती आज देख्नुपर्छ, यी वीर योद्धाहरूको छाती कति चौडा रहेछ, यी वीर योद्धाहरूको मुटु कस्तो रहेछ भनेर देखाउनुको निमित्त आज यो छाती, यो नाङ्गो छाती लिएर हिँडेका छौँ। र समग्रमा पटक पटक जनतालाई नङ्ग्याउने कोसिस गरिएको छ। सरकार पनि नाङ्गिएको छ, सरकार नाङ्गिएको छ, जनता नाङ्गिएको छ भने हामी किन कपडा लगाएर हिँड्ने? हामी नाङ्गिन तयार छौँ भनेर हिँडेको हामी।
ल हिजो सरकारले भ्रष्टाचारको हदम्यादको मुद्दा आफै फिर्ता लियो भन्ने कुरा छ, तपाईँहरू सडक कहिले छाड्ने हो?
होइन, सरकारको हाम्रो माग भनेको भ्रष्टाचारको हदम्याद खारेज मात्र गर होइन क्या, भ्रष्टाचारलाई तुरुन्त जेल कोच भन्ने माग हो नि।
जेल कोच्या छ त? कोच्या छैन नि। यो सरकारबाट देश बन्दैन। सरकारले तुरुन्त आफ्नो गद्दी छोडेर जनताको हातमा दे भन्ने हो नि त। छोड्यो त? हाम्रो हातमा दियो त? दिएको छैन नि त। अनि अख्तियार दुरुपयोग अनुसन्धानलाई तत्काल खारेज गरेर स्वतन्त्र नागरिक आयोग गठन गर भन्ने हो, गर्यो त? गरेको छैन नि त। यसर्थ न त नक्कली भुटानी शरणार्थीका नाइके भाउजूलाई पक्राउ गरेको छ, न गिरिबन्धुका केपी ओलीलाई पक्राउ गरेको छ, न कुनै भ्रष्टाचारलाई पक्राउ गरेको छ। हुँदैन। 5 वर्षको हदम्याद खारेज मात्र हाम्रो मुद्दा होइन, भ्रष्टाचार सुशासनको मुद्दा भएको हुनाले सुशासन जबसम्म स्थापित हुँदैन, जबसम्म यो सरकारले राजीनामा दिएर नागरिकलाई सत्ता दिँदैन, तबसम्म हामी हरेक किसिमका आन्दोलन गर्न तयार छौँ। र अर्को कुरा के हो भने हिजोसम्म हामीलाई पटक पटक धेरै मान्छेहरूले चाहिँ अराजक भयो, लड्न हिँड्यो, भिड्न हिँड्यो भनेको थिए के। हामी बुद्धको पनि सन्तान हो, हामी शान्तिपूर्ण विरोध पनि हामीलाई गर्न आउँछ। हाम्रो रगतमा बुद्ध पनि छन्, हाम्रो रगतमा बलभद्र कुँवर पनि छन्, कालु पाण्डे पनि छन्। हामीले आवश्यकता परेको खण्डमा मर्न र मार्न पनि तयार छौँ। आवश्यकता परेको खण्डमा हामी शान्तिपूर्ण तरिकाले यसरी खबरदारी गर्न पनि तयार छौँ भनेर हामी सबै चिजको निमित्त तयार भएर हिँडेका, समर्पण गरेका योद्धा हौँ।